एकचोटि तथागत गौतम बुद्ध चम्पा नगरमा प्रवचन दिइरहनु भएको थियो। भगवानको बोली सुन्नको लागि, भगवानको वचन सुन्नको लागि भिक्षुकहरू मात्र थिएन त्यहाँ, थुप्रै जनसाधारणहरू, गाउँलेहरू हुँदा हुँदा देवताहरू समेत अदृश्य रूपमा बुद्ध वचन सुन्नको लागि तत्पर थिए। यो भन्दा पनि गजब कुरा, के बुढा, के तरुण, के साना बच्चाहरू सबै त्यो बुद्ध वचन सुनेर आफ्नो जीवन धन्य पार्न लालायित थिए। त्यसमध्ये एउटा बुढाको प्रसङ्ग, उनी लट्ठी टेक्दै 80 नागेको बुढा, लौरो टेक्दै डाँडा पाखा नागेर बुद्धलाई सुन्नको लागि आएका थिए र भिडमा उनले बस्ने ठाउँ नपाएर लट्ठी टेकेरै उभिएरै पछाडिको पङ्क्तिमा बहुत ध्यानपूर्वक आर्ट अफ लिसनिङलाई प्रयोग गर्दै आजको भाषामा बुद्धलाई सुन्दै थिए। तर भइदियो के त भने बुद्धलाई त्यहाँ बुद्धको त्यो सुमधुर वचन, बुद्धको त्यो दिव्य वचन, बुद्धको त्यो अलौकिक वचन मान्छेको लागि मात्र होइन, पशुको लागि पनि त्यति नै प्रीतिकर थियो। याद राख्नुहोस् यो कुरा, पशुको लागि धरी प्रीतिकर थियो। त्यसैले त्यहाँ एउटा भ्यागुतो पनि, Can you imagine it? एउटा भ्यागुता, त्यो पनि बुद्धको वचनमा निमज्जित भइरहेको थियो। बहुत ध्यानपूर्वक भ्यागुतोले बुद्धलाई सुनिरहेको थियो। त्यसकारण पछि पछि परम्परा के रह्यो जेन बुद्धिज्ममा कोही मान्छे बहुत अद्भुत श्रवण गर्छ भने बहुत श्रवणलाई नै ध्यान बनाउने, शब्दलाई होइन कि श्रवणलाई, सुन्ने कलालाई ध्यान बनाउने त्यो तरिकालाई अहिले हामीले आर्ट अफ लिसनिङ भन्छौँ। तर त्यसलाई जेनहरूले भ्यागुतोसँग जोडेर, किनकि कथा भ्यागुतोसँग जोडेको छ कि जेन सेन्टरहरूमा भ्यागुतोको तस्बिर ड्याङ्ग हुन्छ, त्यो गेटमै भ्यागुतोको मूर्ति राखेको हुन्छ गेटमा, किनकि सुन्ने भ्यागुतोले जस्तो, कसले जस्तो? भ्यागुतोले जस्तो। भ्यागुतोको कहानी अझै सकेको छैन, सुन्नुहोस्। त्यो भ्यागुतो पनि बुद्धलाई सुन्दै थियो। अनि त्यो बुढो, त्यो गाउँबाट आएको लङ्गडो बुढो, लट्ठी टेकेर ठाउँ नपाएर भिडको पछि बसेर सुनिरहेको त्यो बुढो आफ्नो लट्ठी चट्ट जमिनमा टेकेर सुनिरहँदा जमिन मुनि त केही टिल राख्ने ठाउँ थिएन, उसले देखिरहेको थिएन। त्यो लट्ठी कहाँ गएर टेकिन पुग्यो भने त्यही भ्यागुतोको टाउकोमा, जो अहिले चाहिँ बुद्धको वचनमा सारा संसार बिर्सेर एकाग्र भएर सुनिरहेको भ्यागुतोको टाउकोमा अचानक लट्ठी आउँछ, बज्रिन्छ, किचिन्छ टाउको, त्यसपछि भ्यागुतो त्यही मर्छ। लट्ठी लाठोले चाहिँ टेकेपछि नमर्ने कुरा भएन, मर्छ। तर बुढोले त्यहाँ चाल पाएको थिएन।
भ्यागुतो मरिसक्छ। पछि कहानी कस्तो छ भने त्यो पछि बुढो मर्छ। जीवनमा उनले एकचोटि मात्रै बुद्धलाई सुनेको, त्यसकारण मरिसकेपछि त्यो बुढो सिधै स्वर्गमा पुग्छ। अब स्वर्ग भनेको फेरि पनि बुझ्नुहोस्, शरीर छुटिसकेपछि, मरिसकेपछि जो नमर्ने आत्मा र नमर्ने चित्तदशा, दुई कुरा, चारैतिर चित्तदशा यसो यसो घुमिरहेको हुन्छ, त्यसको सेन्टरमा आत्मा हुन्छ, किनकि आत्मा शून्यता हो, सेन्टरमा आत्मा हुन्छ अनि चारैतिर चित्तदशा यसरी घुमिरहेको हुन्छ। त्यो अवस्था यदि चित्तदशा, चित्तको अवस्था सुखद भएर मरेको छ, चित्तको अवस्था आनन्दित भएर मरेको छ, जसलाई च्युति चित्त भनिन्छ, यदि बहुत मर्दाखेरि कुनै चिन्ता बिना, कुनै पीडा बिना, कुनै दर्द बिना मानसिक रूपमा सुखद मृत्यु पायो भने त्यो अवस्थालाई स्वर्गीय अवस्था, त्यो अवस्था त्यो स्वर्गीय अवस्था होइन। छटपट भएर, याक्लाक याक्लाक भएर, बडो गाह्रोपूर्वक अप्ठ्यारोपूर्वक मर्यो भने शरीर त छुट्छ, यहीँ जलाइन्छ या गाडिन्छ या कौवालाई गिद्धलाई खुवाइन्छ परम्परा अनुसार। तर चित्त छटपटेर मरेको कारणले गर्दा त्यो छटपटी नै रहन्छ। चित्त दशा आत्मा बीचमा हुन्छ, चारैतिर चित्त दशा घुमिरहेको हुन्छ, अनि त्यो चित्त दशा छटपटिएको हुन्छ, बहुत गाह्रो, त्यसलाई नर्क भनिन्छ। यदि शरीरमै हाम्रो चित्त दशा छटपटिएको भए, बुझ्नुहोस् है, शरीर छँदै, जीवित छँदै मलाई बहुत डिप्रेसन भयो, फ्रस्ट्रेसन भयो, एङ्जाइटी भयो, के के भयो, त्यो भएको भए कमसेकम म त्यहाँबाट बाहिर आउनको लागि डक्टर कहाँ जान्छु, साइकियाट्रिस्ट कहाँ जान्छु, वैद्य कहाँ जान्छु, या चाहिँ कुनै धामी झाँक्री कहाँ जान्छु, या कुनै मुक्त पुरुष बुद्ध पुरुष कहाँ जान्छु र त्यो चित्त दशाबाट बाहिर आउँछु, एण केन प्रकारेण। फेरि पनि यसलाई बुझ्नुहोस्, यदि मेरो शरीर भएको बेला यानि जीवितै अवस्थामा मलाई बहुत पीडा भयो, छटपट भयो, गाह्रो भयो भने म त्यसको निदान खोज्छु, उपाय खोज्छु, किनकि मेरो निदानको लागि सबभन्दा नजिकका मान्छेहरू भनेको डाक्टर, वैद्य, औषधि, अस्पताल आदि इत्यादि छ। त्यसले पुगेन भने सिद्ध पुरुषहरू, बुद्ध पुरुषहरू, मुक्त पुरुषहरू, अरहतहरू, श्रोतापन्नहरू, अनागामीहरू, सकृदागामीहरू मेरा चारैतिर हुन्छन्, म तिनीहरूलाई खोज्छु। तर मरिसकेपछि, मेरो शरीर जलाइसकेपछि, गाडिसकेपछि शरीर, यदि म छटपट भएँ भने खोज्ने कसलाई? खोज्ने कसलाई? किनकि शरीर त जलाइसक्यो, शरीर त गाडिसक्यो। त्यसकारण त्यो अवस्था, त्यो दयनीय अवस्था, त्यो निम्छरो अवस्था, त्यो निरीह अवस्था, त्यसलाई नै नर्क भनेको। किनकि त्यहाँ आफ्नो पाप अनुसार एउटा समयकालसम्म मैले भोग्नै पर्ने हुन्छ, त्यो पीडा, त्यो दर्द भोग्नै पर्ने हुन्छ। त्यो भोग्नु पर्नुलाई नै नर्क भनेको। तर मर्ने अवस्थामा बहुत त्यो भ्यागुतो जस्तै मरेको भए, किनकि त्यो भ्यागुतोले मर्ने केही क्षण अगाडिसम्म पनि बुद्ध वचनमा बहुत केन्द्रित थिए, बहुत एकाग्रित थिए। त्यसकारण ठ्याक्क टाउको माथि जब लाठो बज्रियो, किचियो, मर्यो, तर उनको जुन चेतना हो बहुतै खुसी अवस्थामा, बहुतै शान्त अवस्थामा, बहुतै सन्तुष्ट अवस्थामा शरीरसँग छुटिएको कारणले गर्दा त्यो भ्यागुतो मरिसकेपछि स्वर्ग पुगे। स्वर्ग भ्यागुतो पनि पुगे। स्वर्ग त्यो लाठो बजार्ने बुढो जसलाई थाहा नै थिएन बुद्धलाई सुनेर, त्यो पनि स्वर्गमै। अनि उसले देखे त्यो भ्यागुतोलाई त्यहाँ कथा, भ्यागुतोलाई देख्न साथ ओहो, क्षमा प्रार्थी छु, मैले त तिमीलाई किचाएर मारेँ त्यो बुद्ध वचन सुन्ने हतारोमा, म क्षमा प्रार्थी छु। भ्यागुतोले के भन्यो भने तिमीले नमारेको भए मलाई यहाँ भेट्नै सक्दैन थियो स्वर्गमा। त्यसकारण बुद्ध वचन सुनिरहँदा या कुनै मुक्त पुरुषको वचन सुनिरहँदा या बहुत खुसीपूर्वक मर्दा, खुसीपूर्वक हामी संसारलाई छोड्दाखेरि यो चित्त दशा मरेपछि छटपटिँदैन, मरेपछि आनन्दित हुन्छ, मरेपछि पनि त्यो पीडा र दर्द भोग्नु पर्दैन जो नारकीय अवस्थामा भोगिन्छ। अतः यो चम्पा नगरको जुन घटना हो, त्यो घटनामा यो स्वर्ग र नर्कका कुरा, संवादका कुरा त पछि कथाको रूपमा जोडिएको होला, सन्देश सत्य छ त्यहाँ। तर अब भ्यागुतोले मान्छेसँग बोल्यो भन्ने कुरा स्वर्गमा, यो कुरा अतिशयोक्ति सुनिन्छ, तर सन्देश अतिशयोक्ति होइन। भन्न खोजेको कुरा सत्य हो भन्ने तरिका चाहिँ यसलाई जसरी अचेल कार्टुन बनाएर बच्चाहरूलाई चाहिँ सन्देश दिने गर्छन् या मनोरञ्जन दिने गर्छन्, या फिल्मै पनि नभएका कुराहरू देखाएर त्यहाँ कथा पस्कन्छन्, यस्तै पुरानो जमानामा पनि भएकै कुरा बुझाउनलाई पनि कहिलेकाहीँ चाहिँ अतिरञ्जित उदाहरण पनि दिने गरिन्छ। सम्भवतः त्यो भ्यागुतो र बुढोको स्वर्गको भेटघाट त्यो होला, तर घटना तल भएको चाहिँ सत्य हो, बहुत सत्य, भ्यागुतो किचेरै मरेको। र सन्देश के हो त भने, जीवनको सबभन्दा ठुलो उपलब्धि भनेकै हामीले त धनमा, पदमा, प्रतिष्ठामा खोज्छौँ, तर त्यो उपलब्धि कहाँ रहेछ त भन्नाले एकाग्रमा, त्यो पनि अर्थपूर्ण कुरामा एकाग्र। जस्तै उनको एकाग्रता कहाँ? बुद्ध वचनमा। त्यसकारण बाँच्दा त धन्य नै भयो जीवन, मर्दा पनि धन्य भयो जीवन। र जैनहरूले यसैमा टेकेर अचेल त्यो जैन मन्दिरको द्वारमा, कतिपय द्वारमा हामीहरू कहाँ सिंह राख्ने गर्छन् मन्दिरमा, शेर हुन्छ नि दायाँ बायाँ, उनीहरूकोमा भ्यागुतो हुन्छ के। अरे यार सुन्नु हो भने त्यो भ्यागुतोले जसरी सुन्नु, अनि यो सुन्दा सुन्दै मरे पनि केही फरक पर्दैन, बाँचे गजबै हुन्छ, मरे पनि गजबै हुन्छ। ओहो, दोनों हातमा लड्डु, बाँचे त गजब नै भयो यसरी सुनेर, अनि मरे पनि गजबै हुन्छ। त्यसकारण भ्यागुतोलाई सिम्बलको रूपमा बहुत सम्मानपूर्वक गेटमा राख्ने गरिन्छ। Thank you very much. अब छिट्टै हामीले पनि यहाँ एउटा भ्यागुतो खोजौँला। जय होस् हजुर।